भेरी नगरपालिका कर्णाली प्रदेशको पहाडी जिल्ला जाजरकोटमा अवस्थित छ। यस नगरपालिकाका नगर प्रमुख चन्द्रप्रसाद घर्ती र उपप्रमुख भावना भण्डारी हुनुहुन्छ। नेपालको सङ्घीय राजधानी काठमाडौँबाट पश्चिम उत्तरमा रहेको यस नगरपालिकाको कुल क्षेत्रफल 219.77 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाको पूर्वमा रुकुम, पश्चिममा छेडागाड नगरपालिका, उत्तरमा त्रिवेणी नलगाड नगरपालिका र कुशे गाउँपालिका रहेका छन् भने दक्षिणमा सल्यान जिल्ला पर्दछ। जाजरकोट जिल्लाको सदरमुकाम समेत रहेको तत्कालीन खलङ्गा लगायत पुन्मा, भुर र जगतीपुर गरी चार गाविसहरू मिलेर यो नगरपालिका बनेको हो। नेपाल सरकार मन्त्री परिषदको 2072 पौष 27 को निर्णय अनुसार बनेको यस नगरपालिकाको नाम स्थापना कालमा भेरी मालिका राखिएको थियो। साबिकका तीनवटा गाविसहरू खलङ्गा, जगतीपुर र भुरले भेरी नदीलाई छोएको र पुन्मामा मालिका मन्दिर भएकोले सबै गाविसलाई समेट्ने गरी भेरी मालिका नामाकरण गरिएको थियो। गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगको प्रतिवेदनका आधारमा मिति 2073 फागुन 27 गते बसेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार भेरी मालिका नगरपालिकाको नाम परिवर्तन गरी भेरी नगरपालिका नामाकरण गरिएको हो। यस नगरपालिकालाई 13वटा वडाहरूमा विभाजन गरिएको छ। पहाडी उच्च धरातलमा रहेको यस नगरपालिकाको धरातलीय विविधता सँगसँगै यहाँको हावापानीमा पनि विविधता रहेको छ। यस नगरपालिकामा मानव बसोबास र पर्यटन व्यवसायको लागि अति उपयुक्त स्थानहरू रहेका छन्। विभिन्न जात जाति, धर्म, संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको यस नगरपालिकामा ऐतिहासिक तथा पुरातात्विक महत्त्वको जाजरकोट दरबार समेत रहेको छ, जहाँ पछिल्लो समय नेपाली चलचित्रहरू समेत निर्माण भइरहेका छन्। स्थानीय भाषाको महत्त्व बोकेको यस नगरपालिका जिल्लाको अलि सुगम मानिएकाले पनि शिक्षा, स्वास्थ्य जस्ता जनताका आधारभूत विषयमा उल्लेखनीय काम भएको पाइन्छ। यहाँका नागरिकहरूले कृषि, पशुपालन र व्यापारलाई मुख्य पेसाको रूपमा अगाल्दै आएका छन्। यहाँ उत्पादन भएका कृषिजन्य सामग्रीहरू यहीँका स्थानीय बजारमा खपत हुने गरेको छ भने जिल्लाका प्रशासनिक भवन, ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि यसै नगरपालिकामा रहेकाले यहाँ मानिसको चहल पहल पनि बढ्दो पाइन्छ। सङ्घीय राजधानी काठमाडौँबाट निकै टाढा रहेको यस नगरपालिकालाई जिल्लाकै सुगम नगरपालिका मानिए पनि भौगोलिक अवस्थाका कारण सुगमको दुर्गम पालिकाको रूपमा परिचित बन्न पुगेको छ।
यो एभिन्युज खबरको संकेत हो। नमस्कार। जनता र जनप्रतिनिधि बीच सूचना र संवादको चौतारी कार्यक्रम जनतासँग जनप्रतिनिधिमा स्वागत छ। म भुपेन्द्र भण्डारी। गाउँ गाउँमा सिंहदरबार, यो नाराले के साँच्चै सार्थकता पायो त? मुलुक सङ्घीयतामा प्रवेश गरेपछि स्थानीय तहहरू र प्रदेश सरकारहरूको संरचना बन्यो। स्थानीय सरकार बने यता के जनताको काम जनप्रतिनिधिबाट अपेक्षाकृत भएका छन् त? जनअपेक्षाको कसीमा जनप्रतिनिधिको कार्य मूल्याङ्कन कस्तो रहेको छ? गुण र दोषको आधारमा दुवै पक्षलाई एकैसाथ सौहार्द ढङ्गले छलफल गरी समस्या पहिचान र समाधानको बाटो पहिल्याउने वा छिनोफानो गर्ने कोसिस हामी गर्नेछौँ। आजको कार्यक्रम कार्णाली प्रदेश जाजरकोट जिल्ला भेरी नगरपालिका केन्द्रित रहनेछ। अब लागौँ यहाँका स्थानीयहरूको नजरमा स्थानीय सरकार।
एउटा बरलेक पिपे सडक खण्डमा अहिले लगभग झन्डै झन्डै बरलेक पुग्न लागेको छ। एउटा चाहिँ राउत गाउँदेखि कोलचौर हुँदै डौरीकारा मैदे बरलेक भन्ने छ एउटा सडक, त्यसमा पनि थुप्रै किसिमको पैसा हालेर लगभग अहिले झन्डै त्यो गाउँमा पुग्दैछ।
अर्को हाम्रो गाउँको हिजोबाट यहाँ खानेपानीको लागि ठुलो अभाव थियो, खानेपानीको अभाव थियो। अब हाम्रै अगुवाईको अहिले स्थानीय सरकारकै अगुवाईमा बृहत खानेपानी राउत गाउँमा प्रत्येक घरमा पानी खाएका छन्। हामीले अब पानी खाएका छन्। अन्य हाम्रो चाहिँ अब स्कुलमा पनि अहिले विकास थुप्रै परेको छ, लगभग 25-26 लाख परेको छ। अहिले चाहिँ स्कुल राम्रो बन्दैछ। अर्को कुरा हाम्रो अब बाटाघाटाहरू कतिपय ठाउँमा पुलहरू पनि निर्माण भएका छन् र अहिले चाहिँ हिजोभन्दा अहिले चाहिँ थुप्रै विकास भएको छ। र हिजो जिल्ला विकासको स्थितिमा हेर्ने हो भने जिल्ला विकासमा झन्डै झन्डै जिल्लाभरिको 1 करोड आउँथ्यो। अहिले एउटै नगरपालिकामा भेरी नगरपालिकामा लगभग झन्डै झन्डै हामी 48 लाख बराबर 48 करोड बराबरको हामी चाहिँ बजेट विनियोजन गर्छौँ।
स्थानीय सरकार आइसकेपछि पहिलेको दाँजोमा अहिले अब परिवर्तन भएको जस्तो देखिन्छ। किनभने पहिला हामीले कुनै योजनाहरू माग गर्दा, दरबन्दीहरू माग गर्दाखेरि हामी सिधै शिक्षा शाखामा गएर भन्नुपर्ने हुन्थ्यो। अहिले अब स्थानीय तहका वडा प्रतिनिधि मार्फत कुराहरू अब यहाँ विद्यालयमा मिटिङ गरेर उहाँहरूले लिएर जानुहुन्छ, केही सहज वातावरण आएको छ।
पहिले जनप्रतिनिधिहरू नहुँदा भन्दा अहिले हुँदा अलिक केही कुराहरू परिवर्तन भइरहेको छ सर। किन भन्दाखेरि हजुरको यो बाटोघाटो, खानेपानी, त्यहाँदेखि लिएर यो जति पहिलेको जनसमुदायहरूले यहाँ गाउँमाबाट गएर सहर बजारहरूमा गएर दुःख पाउँथे, विवाह दर्ता, नागरिकता हरेक कुरामा अहिले जनप्रतिनिधिहरू गाउँमै सङ्घीयता भएको कारणले अहिले सबै कुरा यहाँ रेडी भएर खालि एकैछिन गएर काम भइरहेछ। अहिले माहौल ठिकै छ। अहिले शिक्षामा भइरहेको विकास पहिलेको भन्दा अहिले केही फड्को मारेको छ। पहिलेको तुलनाको भन्दा अहिले केही रूपमा अगाडि बढिरहेको छ। अहिले शिक्षाको क्षेत्रमा खासै पुरानोको भन्दा अहिले नयाँ प्रणालीमा अलिक केही विकास क्रमबद्ध रूपमा अगाडि बढिराखेको छ।
अहिले हाम्रो नगरपालिकाले सकभर अघि पहिलेको दाँजोमा भन्दा अहिले राम्रै गरी भूमिका खेलेको देखिन्छ। किनभने हाम्रो विद्यालयमा यो स्थानीय सरकार नआउने बेलासम्म दुईवटा कच्ची भवनहरू मात्र थिए, एउटा यो शिक्षा शाखाले एउटा भवन मात्रै बनाएको थियो। अहिले स्थानीय सरकार आइसकेपछि हामीले शान्ति मन्त्रालय मार्फत स्थानीय सरकारको आग्रहमा दुईवटा हामीले एकवटा कोठा भवनहरू बनाउन सफल भयौँ। त्यसपछि गएर अहिले तत्कालै पनि हाम्रो स्थानीय सरकारको माग अनुसार केन्द्रबाट हाम्रो 2 कोठे भवनको रकम छुट्टिएको छ र वडा नम्बर 1 मा हाम्रै वडाबाट वडा सरकारले हाम्रो नै शौचालय अपुग भएको हुँदा अब 2 लाख रुपियाँ छुट्याएको जानकारी आएको छ।
स्थानीय सरकार हुँदाकोमा अहिले जति जनताहरूले सहज वातावरण भइरहेछ, नहुँदाकोमा अलिक गाह्रो थियो। नहुँदाकोमा सानो काम गर्नको लागि पनि सदरमुकाम धाउनु पर्थ्यो भने अहिले स्थानीय सरकार हुँदाखेरि केही सानो कामहरू आफ्नै स्थानीय गाउँपालिका वडापालिकाहरूमा सम्पन्न गरेर काम गर्न सकिरहेको छ। अहिले सहज वातावरण भइरहेको छ। यो 5 वर्षमा नगर प्रमुखले खेल्नुपर्ने भूमिका हामीहरूको यस सेरोफेरोमा यहाँको क्षेत्रमा हेर्दाखेरि एकदमै राम्रो उहाँको उदाहरणीय भूमिका छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अहिले किन भन्दाखेरि हाम्रो यो जाजरकोट बहुप्राविधिक शिक्षालयमा यति राम्रो तरिकाले उहाँले सबै कामकाजहरू गरेर अहिलेको यहाँको शिक्षालय एक वर्षको अन्तरालमा यसरी बाहिर खुल्ला आकाशमा परेको शिक्षालय अहिले एक वर्षको पिरियडमा हेर्दाखेरि माथि फड्को मारिरहेछ। बाटोघाटो, खानेपानी सबै कुरामा उहाँको एकदम राम्रो भूमिका हामीले देखिरहेको छौँ मैले अहिले।
जनता र जनप्रतिनिधि बीचको प्रत्यक्ष संवाद बाँकी नै छ। अब एकैछिन छोटो विश्राम।
जो नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास। तर आशा, आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंह दरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि।
एभिन्युज खबरमा हरेक महिनाको 1 गते र 15 गते साँझ 6:10 बजे र पुनः प्रसारण हरेक महिनाको 2 गते र 16 गते मध्याह्न 12:10 बजे हेर्न नभुल्नुहोला।
विश्रामपछि कार्यक्रममा स्वागत छ। अब लागौँ भेरी नगरपालिकाका जनता र जनप्रतिनिधि बीच भएको अन्तर्क्रिया कार्यक्रमतर्फ। नमस्कार, जनता र जनप्रतिनिधिहरू बीचको प्रत्यक्ष संवादमा यहाँहरूलाई स्वागत छ। म भुपेन्द्र भण्डारी। जनता र जनप्रतिनिधि बीच रहेका दूरी वा खाडललाई पुर्ने प्रयास स्वरूप यो कार्यक्रम लिएर आज हामी कार्णाली प्रदेश जाजरकोट जिल्ला भेरी नगरपालिकामा उपस्थित भएका छौँ। कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरू सबै सहभागीहरूलाई हार्दिक धन्यवाद तथा स्वागत छ। यहाँहरूको जनगुनासो सुन्नका लागि नगर प्रमुख चन्द्रप्रकाश घरती र उपप्रमुख भावना भण्डारी उपस्थित हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सर्वप्रथम नगर प्रमुखज्यू, तपाईँ निर्वाचित भएको झन्डै 5 वर्ष पुग्नै लागेको छ।
हजुर,
यहाँसम्म आइपुग्दा यहाँका जनताको दुःखमा कतिको मलम लगाइयो जस्तो लाग्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सबैलाई मेरो एकमुष्ट हार्दिक अभिवादन तथा नमस्कार। हामी जननिर्वाचित भइसकेपछि म प्रमुख र हाम्रो उपमेयरज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो नेतृत्व टिमले यो भेरी नगरपालिकाको समग्र विकास गर्नको निम्ति अत्यन्तै एउटा गम्भीर ढङ्गले लागिरहेको कुरा सबैलाई थाहा नै छ। यसरी काम गर्ने सिलसिलामा हामीले सर्वप्रथम त कुनै पनि स्थानीय तह सञ्चालन गर्नको निम्ति हामीलाई निश्चित ऐन कानुनहरू चाहिन्छ नै, किनकि हामी पहिलो पटक सङ्घीयतामा प्रवेश गरेको। कति यहाँ तपाईँहरू हुनुहुन्छ यहाँ, यो चाहिँ हिजोका स्थानीय निकाय जसरी चलेका थिए त्यसरी पक्कै पनि यो सङ्घीयतामा आइसकेपछि स्थानीय तह चल्न सक्दैनथे। हिजो स्थानीय निकायका काम कर्तव्य अधिकार र अहिले स्थानीय तह भइसकेपछि र स्थानीय सरकार भइसकेपछि यसका काम कर्तव्य अधिकार बिल्कुलै फरक थिए। त्यसो भएले गर्दा हामीले स्थानीय तह र स्थानीय तह अन्तर्गतको भेरी नगरपालिकाको आफ्नो काम कर्तव्य अधिकार, जनतालाई सेवा दिने, जनतालाई एउटा हरेक ढङ्गले उहाँहरूको साथमा रहने, विकास निर्माण गर्ने सन्दर्भमा हामी फरक ढङ्गले जानु पर्थ्यो। त्यसो भएले गर्दा ऐन कानुन बनाउने, नीति नियम बनाउने, विभिन्न कार्यविधिहरू बनाउने, त्यसलाई हुबहु जनताको हितको लागि चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, यी सबै कुरामा सचेत रहेर हामीले काम गऱ्यौँ। जसको कारण गर्दा अहिले भेरी नगरपालिकाको हामी चाहिँ यो अवधिको यो कार्यकालको उत्तरार्धतिर आइपुग्दा हामीले निकै सङ्क्रमणका बिचमा पनि धेरै कामहरू गऱ्यौँ भन्ने मलाई लाग्छ, जो तथ्याङ्कमा अहिले म प्रस्तुत गर्ने नै छु।
यही प्रश्न हाम्रो उपप्रमुखज्यू, तपाईँलाई के लाग्छ, यो कार्यकालको लगभग अन्तिम चरणमा छौँ, यहाँका जनताहरूको दुःख मर्ममा कतिको योगदान गरियो जस्तो लाग्छ?
धन्यवाद। धन्यवाद सर। यो हामी आउँदाखेरि होइन स्थानीय सरकार 20 वर्षसम्म हराइरहेको थियो। 20 वर्षसम्म आउँदाखेरि एउटा जनतालाई उत्साह पनि, काम कर्तव्य गर्न पनि सजिलो होइन, समयमा काम हुन, ढिलो सुस्त नहुने, हामी छिटो छिटो काम सेवा गर्छौँ र धेरै थुप्रै काम भएको छ। अघि पनि नगर प्रमुखले भनिसक्नुभयो, हाम्रो अब 13 नम्बर वार्डमा सडकहरूको विकासको पहुँच पुगेको छ। हामीले अनलाइन मार्फतहरू सेवा सुविधा जनतालाई वडा कार्यालय मार्फत हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। मोबाइल एप्सहरू सञ्चालन गरेका छौँ। विभिन्न सङ्घ संस्था आबद्ध भएका सङ्घ संस्थाबाट पनि हामीले विकास निर्माणको कामहरू अगाडि अग्रसर हुँदैछ।
नगर प्रमुखज्यू, चुनावी दौरानमा हजुरहरूको एउटा राजनीतिक प्रतिबद्धता पत्र, जसलाई राजनीतिक भाषामा घोषणापत्र भनिन्छ, त्यहाँ लेखिएका कुराहरू स्मरण छन्?
हजुर, धेरै कुराहरू स्मरणमा छन् र त्यो स्मरण गरी गरी त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा हामी चिन्तित छौँ र त्यही स्मरण भएको चुनावी घोषणा र प्रतिबद्धताकै आधारमा हामी चलिरहेका छौँ।
त्यो घोषणापत्र साथमा छ अझै के हराएको अवस्था हो?
होइन, हामीसँग साथमा छ, त्यो साथमा छ र हामी अहिले जननिर्वाचित भएको हैसियतले जनताका सामु उपस्थित हुँदै गर्दा म एउटा राजनीतिक कर्मी पनि हुँ। त्यसो भएले गर्दा भोलि कुनै तहको चुनावी एउटा उम्मेदवारीको सामना गर्दै गर्दा र हामी सम्भावित एउटा राजनीतिमा एउटा सम्भावित पात्र हामी पनि भएको हुँदा मैले मेरो पार्टीको, मेरो व्यक्तिगत नेतृत्वको हरेक ढङ्गले त्यो चुनावी प्रतिबद्धता घोषणापत्र मैले हराएँ भने त उहाँहरू हाम्रा जिउँदा भगवान् हो, जनता भनेको हाम्रो जिउँदो भगवान् हो, होइन? हामी चाहिँ नबोल्ने मूर्ति, नबोल्ने हामी मन्दिरमा जान्छौँ, हामी जिउँदा भगवान्का सामु फेरि पनि चुनावी घोषणापत्र हरायो भनेर भन्दाखेरि हामीले कुन मुखले हामी सामना गर्ने, अब उहाँहरूसँग प्रस्तुत हुने। त्यसो भएले गर्दा यी सबै कुराहरू हामीसँग छन्, सुरक्षित छन्, कार्यान्वयन भएका छन्, कार्यान्वयन हुने क्रममा छन् र साँच्चीकै हाम्रो 5 वर्षको कार्यकालले सबै कुरा पुरा हुने सम्भावना थिएन राजनीतिक परिवर्तन हुँदा पनि यहाँको सामाजिक सांस्कृतिक सोच परिवर्तन भएन भने यसलाई विकासलाई सही ढङ्गले अगाडि बढाउन सकिँदो रहेनछ। त्यसो भएले गर्दा यी घोषणापत्रहरू जहिले पनि हाम्रा सपना हुन्। यी सपनालाई विपनामा परिणत गर्नका लागि हाम्रो बाँकी जिन्दगी, अहिलेसम्मको जिन्दगी प्लस बाँकी जिन्दगी त्यसमा समर्पित हुनुपर्ने भएको हुँदा यी हामीसँग सुरक्षित छन्।
जस्तो घोषणापत्रमा लेखिएका मध्ये आफूलाई म यस नगरपालिकाको नगर प्रमुख भएपछि म यो कुरालाई चाहिँ जसरी पनि साकार पार्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो, के थियो र कस्तो छ अवस्था त्यसको?
यो एकदमै घतलाग्दो प्रश्न। अब हामी लागेका थियौँ। अब अहिले तपाईँले हेर्नुहुन्छ भने अब हामी भेरी नगरपालिका कसरी अगाडि बढ्यौँ भन्ने सन्दर्भमा हामीसँग नगरपालिकामा म निर्वाचित भएर आइसकेपछि सामान्यतः नगर प्रमुख उपप्रमुखको कुर्सी राखेर काम गर्ने ठाउँ पनि थिएन। यहाँ आदरणीय जनताहरूलाई साँची राखेर भन्नुपर्दा हामी त्यो चरणबाट हामी सङ्घर्ष गर्दै आयौँ। कहिलेकाहीँ लाग्छ विकास भनेको कुरा यो जादुको छडी जस्तो ढ्याप्प चाहिँ जननिर्वाचित भएर आयो, ढ्याप्प विकास दिइहाल्ने, त्यो होइन रहेछ, त्यो होइन। कहिलेकाहीँ मेरो जोस जाँगर ऊर्जाले गर्दा पनि विकास निर्माण म हुने बित्तिकै पुरै आउँछ, त्यो होइन। सामान्यतः देखिने एउटा प्रगतिको सूचक, एउटा विकासको सूचक अहिले भेरी नगरपालिकाको वडा नम्बर 3 को थाप्लेमा अत्याधुनिक भवन, अहिले हामीले त्यसको एकीकृत सेवा प्रणाली त्यहीँबाट चाहिँ नगर प्रमुखले दिने, उपप्रमुखले दिने, प्रमुख प्रशासकीय अधिकारीले दिने, होइन, सम्पूर्ण सेवा प्रवाहहरू हामी एकीकृत प्रणालीद्वारा अहिले भेरी नगरपालिकावासीलाई सेवा प्रवाह गरिरहेछौँ। यति मात्र भनेर हामीले चित्त बुझ्दैन। हामीले 13वटै वडामा हामीले चाहिँ अब अहिले हामी ट्र्याक खोलेका छौँ, सडक सञ्जालले जोडेका छौँ। हुनसक्छ अब भोलि हाम्रो सपना, हाम्रो भनेको भोलि पिच बाटो बनाउने नै हो त्यो सपना। हामीले सबै ठाउँमा चाहिँ कच्ची सडक खण्डले हामीले सबैलाई चाहिँ जोडिसकेका छौँ। त्यसो भएले गर्दा सडक कनेक्टिभिटी भन्ने कुरा निकै रफ्तारमा अगाडि बढिसकेको छ। अबको सपना भनेको हाम्रो के हुन्छ, हाम्रो ग्राभेलिङ हुन्छ, ग्राभेलिङ भइसकेपछि के हुन्छ, पिच हुन्छ। त्यसको लागि मैले सङ्घीय सरकार, नेपाल सरकार भनेको सङ्घीय सरकार र प्रदेश सरकार, कर्णाली प्रदेश सरकारसँग हार गुहार मागिरहेको छु। तपाईँ स्वास्थ्यको कुरा गर्नुहुन्छ भने 13को 13वटा वडामा आधारभूत स्वास्थ्य केन्द्र हामी स्थापना गरेर त्यहीँबाट आफ्ना भवन दिएर स्वास्थ्य सेवा प्रवाह गरिसक्यौँ। जसको कारण कोरोना भाइरसको बेला पनि हाम्रो लगभग कमभन्दा कम मानवीय क्षति भयो। तपाईँलाई लाग्न सक्छ भेरी नगरपालिकामा मात्र यस्तो नगरपालिका हो कर्णाली प्रदेशमा हाम्रो चाहिँ ल्याब एसिस्टेन्ट हामी गाउँ गाउँमा पठाएर उहाँको स्वाब, घाँटीको स्वाब कलेक्सन गरेर हामीले कोरोना पत्ता लगायौँ, हामीले क्वारेन्टाइन बनायौँ। भेरी नगरपालिकामा जनताको कुनै पनि यस्तो गुनासो आएन। स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने, शिक्षाको क्षेत्रमा हेर्ने हो भने विभिन्न स्कुलहरूमा हाम्रो बजेट बमोजिमको ब्लकहरू बन्दैछ, होइन। अब शिक्षकहरू, प्रधानाध्यापकहरू, स्कुल व्यवस्थापन समितिहरू त्यसलाई व्यवस्थापन गर्ने क्रममा छ। अझ त्यहाँभन्दा अगाडि हेर्ने हो भने भेरी नगरपालिकाले नै अहिले आज चाहिँ भेरी नगरपालिकाको वडा नम्बर 5 को काफलचौरमा मैले शिक्षाकै क्षेत्रमा जोडेर भनेको अहिले चाहिँ चारवटा विषय 3 वर्षे करिब 80,000देखि 1 लाखको बिचमा हाम्रा जाजरकोटका भेरी नगरपालिका अथवा जाजरकोटकै बासिन्दाहरू कोही चाहिँ नवलपरासी गएर पढ्ने, कोही नेपालगञ्ज गएर पढ्ने, कोही काठमाडौँ गएर पढ्ने, चाहे त्यो फरेस्ट्री होस्, चाहे त्यो भेटनरी एग्रिकल्चर अथवा चाहिँ त्यो होस्, चाहे अहिले फार्मेसी समेत हामी यो वर्षदेखि त्यहीँबाट फार्मेसी हामी सञ्चालनमा थियो, त्यो फार्मेसी ओझेल पर्दाखेरि त्यो फार्मेसी अब त्यो कुनै पनि हालतमा जिल्लाभन्दा बाहिर जानु हुँदैन भनेर चारवटा विषय हामीले काफलचौरबाट हामीले भेरी नगरपालिकाले आफैले जग्गा किनिदिएर यतिसम्म गरेको छ, बाटो पुर्याइदिएर हुँदा हुँदा त्यहाँका शिक्षकहरूलाई चाहिँ तलब समेत खुवाइदिएर पनि हामीले त्यस्तो कला सञ्चालन गरेका छौँ। हरेक ठाउँमा खानेपानीका कुराहरू समस्या समाधान भएका छन्। यही खलङ्गा बजारको लागि पनि हामीले खलङ्गा सहलगानी खानेपानीमा करोडौँ बजेट हामीले चाहिँ त्यसमा सहयोग गरेर अब भेरी नगरपालिका खलङ्गा यहाँ वडा नम्बर 3 र 4 दुईवटा वडा छ, त्यसको खानेपानी भोलिका दिनमा यहाँ अत्याधुनिक भवनहरू निर्माण हुँदैछन्। हरेकको घरमा चाहिँ सरसफाइ, अब एट्याच बाथरुम, एट्याच टोयलेट, यी सबै कुरा हुने हुँदा हामीले त्यसो भएले गर्दा हामीले धेरै काम गरेको। अब अहिले सुशासन टोल टोलमा मान्छेलाई एउटा एकदम सुशासन कायम गर्नको निम्ति टोल सुधार संस्था, त्यसलाई हामीले हातेमालो गरेका छौँ। उहाँले चाहिँ के हो त भन्दाखेरि अबको समाज नेताले मात्र गर्न सक्दैन, जबसम्म टोलको नागरिक आफैमा जागा भएर आफैमा चाहिँ सचेत हुँदैन नि तबसम्म नेतालाई पनि केही पनि। नेता भनेको तपाईँ समाजले चुनेको एउटा व्यक्ति हो, तपाईँले भ्रष्ट व्यक्तिलाई चुन्नुभयो त्यो नेता भ्रष्टै हुन्छ। सानोतिनो उपभोक्ता समितिमा आँखा गाड्ने, सानोतिनो कुरामा लोभ लालच गर्ने लोभी पापीहरू जन्मिन्छ। हामीसँग तमाम सपना छ, भेरी नगरपालिकाले बनाउने त्यो सपना, हामी त्यो सपना देखेर हामी मूर्छित हुन्छौँ, हामी जागा हुन्छौँ। त्यो सपनालाई कार्यान्वयन गर्नुको निम्ति, विपनामा ल्याउनुको निम्ति अहोरात्र हाम्रो रगत पसिना र हाम्रो उमेर, हाम्रो ऊर्जाशील जिन्दगी हामीले त्योतिर समर्पित गरिरहेछौँ भन्ने मलाई लाग्छ।
उपप्रमुखज्यू, के थिए पहिलाका प्रतिबद्धताहरू, कति पुरा भए, सन्तुष्ट हुनुहुन्छ?
हजुर, अब प्रतिबद्धता भन्दाखेरि हामीले जिरोबाट सुरु गरेको विकास निर्माण कामहरू पहिला अब योभन्दा अगाडि स्थानीय सरकार नहुँदाखेरि पहिला सङ्घीय सरकारले हेर्थ्यो होइन, त्यही भएर जिरोले गर्दाखेरि विकास निर्माण कामहरू प्रत्येक वडामा चाहिँ हाम्रो आधुनिक स्वास्थ्य सेवा भवनहरू निर्माण भएका छन् होइन। अनलाइन मार्फतहरू सेवा सुविधाहरू दिइरहेका छौँ। अब हामीले एकीकृत सेवाहरू नयाँ भवनबाट, नगरपालिकाको भवनबाट एकीकृत सेवाहरू दिएका छौँ। अब जनताको सेवाको लागि सबभन्दा पहिला त टोल विकास संस्थाहरूको महिलाहरू नै अध्यक्ष हुनुहुन्छ, यो पनि एउटा विकासको बाटो हो होइन। हामी नगरपालिकाद्वारा सहकारी संस्थाद्वारा टोल विकास संस्थाहरूमा महिलाहरू उत्पादन गरेका छौँ। धेरै सन्दर्भ हेर्ने हो भने महिलाहरूले धेरै आफ्नो बानीदेखि लगेर आफ्नो हेराइ दृष्टिकोणहरू सुधार गर्नुभएको छ।
अब हजुर एउटा महिला हुनुहुन्छ, यस क्षेत्रको महिलाको विकासमा, महिला नेतृत्वको विकासमा कतिको काम गरियो जस्तो लाग्छ यो अवधिमा?
हजुर, यो अवधिमा महिलाको कामहरू थुप्रै गरेका छौँ। न्यायिक समाधानमा हुँदाखेरि म आफै नै संयोजक हो। न्याय समाधान उजुरीहरू, झगडाहरू यिनीहरू समाधान भएका छन् र थुप्रै कामहरू महिलाको कामहरू थुप्रै भएका छन्। जस्तो आय आर्जन कुराहरू, टोल विकास संस्थामा सिप विकास तालिमहरू सञ्चालन भएका छन्। कृषितर्फ हेर्दाखेरि च्याउ खेतीहरू, विभिन्न आय आर्जन कुराहरू, मुढा बुढाईहरू, विभिन्न कारण प्रत्येक वडाहरूमा महिलाहरूलाई हामीले नगरपालिकाबाट निशर्त बजेट छुट्याएर हामीले उहाँहरूलाई आय आर्जन कुराहरू, सिपहरू, तालिमहरू उहाँको रोजाइअनुसार कार्यक्रमहरू दिइरहेका छौँ।
प्रमुखज्यू, हजुर एउटा युवा नेता पनि भनिन्छ, पछिल्लो समय युवा पिँढीहरूको लागि एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर,
युवाका क्षेत्रमा कति काम गरियो?
युवाको क्षेत्रमा काम गर्ने सन्दर्भमा सबैभन्दा पहिले म के भन्छु भने युवाहरूलाई हामी कस्तो नागरिक बन्ने, हामी कस्तो नागरिक बन्ने भन्ने कुरा हामीले आफूबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो कि मैले कसैलाई जाँड खानु हुँदैन है, जाँडले यो यो किसिमको नकारात्मक परिणाम ल्याउँछ है जीवनमा र सम्पूर्ण मानव जीवनमा भन्ने कुरा त्यो मैले देखाउनुपर्छ। त्यो पहिला हामीले युवाहरूलाई खेलकुदको क्षेत्रमा निकै हामीले चाहिँ उहाँहरूलाई चाहिँ समेटेका छौँ। जस्तो कि अहिले अब भेरी नगरपालिका जाजरकोटमा हेर्नुभयो भने पनि अहिले बिहानै हेर्नुभयो भने धेरै युवाहरू तपाईँ यहाँदेखि यहाँ रनिङमा दौडिरहेको, मैले सानो एउटा त्यसपछि गएर खेलकुदमा ब्याडमिन्टन समातेर दौडिरहेको, अब युवाहरू केन्द्रित मैले धेरै अब भनौँ विकास निर्माण पनि युवाहरूलाई जोड्ने होइन, जसरी पनि विकास निर्माणमा विभिन्न गाउँ टोल वडा बस्तीहरू भएको नि युवा जोडिनै पर्छ। युवाको सकारात्मक ऊर्जा बिना कुनै पनि विकासले एउटा चाहिँ गति लिन सक्दैन होइन। एउटा अहिले के भन्छ दिगो विकास पर्यो, सस्टेनेबल डेभलपमेन्ट SDG भन्छ, गोल भन्छ, त्यो गोलमा पुग्नको निम्ति युवा युवती, अब भनेको मतलब युवा भनेको मतलब त्यो समूहको लैङ्गिक मैत्री होइन, एउटा लैङ्गिक एउटा चाहिँ समानता सहितको। त्यसो भएले गर्दा चाहे खेलकुद भन्नुहोस्, चाहे नीति निर्माण भन्नुहोस्, चाहे कुनै पनि योजनाहरू कार्यान्वयनको तहमा भन्नुहोस्, सबै कुरालाई मैले युवालाई, युवा र बालबालिकालाई, किनभने अब परिपक्व एउटा पुस्ता, एउटा हामीभन्दा एउटा अगाडिको पुस्ता, एकछिनलाई मानुस बुढो पुस्ता, उहाँहरूको अनुभव, उहाँहरूको कालखण्डको समग्र इतिहास, उहाँहरूको अनुभव, उहाँहरूको परिपक्वता, हामी युवा पुस्ताको जोस जाँगर र यो मुलुकप्रतिको अग्रगामी चाहिँ एउटा चाहिँ परिवर्तनप्रतिको हुटहुटी, यसको केमिस्ट्री मिलाएर नै हामी समुदाय बदल्न सक्छौँ, समाज बदल्न सक्छौँ भन्ने हिसाबले मैले बढीभन्दा बढी हरेक क्षेत्रमा मैले युवाहरूलाई समेट्ने गरेको छु। चाहे एउटा राजनीतिक कर्मी भएको हुनाले राजनीतिमा पनि युवाहरूलाई त्यसमा समेट्नुपर्छ है, नेतृत्वमै पुर्याउनुपर्छ भन्ने हिसाबले।
जस्तो रोजगारी दिने, स्वरोजगारको कुराहरू, जस्तो अहिले युवाहरू विदेश पलायन हुने, यहाँबाट अधिकांश युवाहरू भारतमा गएर पैसा कमाएर आएर आफ्नो जीविकोपार्जन चलाउने काम पनि भइरहेको छ। युवा स्वरोजगारको क्षेत्रमा चाहिँ कति काम गरियो?
हामी सङ्घीयता कार्यान्वयनपछिका पहिला सरकारहरू हो। साँच्चै हामीले यस्तो वातावरण तयार पार्नुपर्छ भेरी नगरपालिका, भोलि बहुराष्ट्रिय कम्पनीहरू यहाँ चाहिँ तयार हुन् होइन। अहिले कृषि अब भनौँ न हामीले एक किसिमको ठुलो सङ्ख्यामा रोजगारी दिनको निम्ति अब यहाँ कस्तो रोजगारीको व्याख्या कस्तो छ भने कुनै एउटा कार्यालयमा एउटा चाहिँ कुनै एउटा कार्यालय चाहिँ खाली भयो, अब एउटा चाहिँ कुनै छ त्यहाँ होइन आवश्यकता छ, त्यसलाई कार्यालय सहयोगी हामीले चाहिँ त्यसलाई चाहिँ रोजगार दिएकोमा त्यो रोजगारीको व्याख्याभित्र, असली रोजगारको व्याख्याभित्र त्यो पर्दैन त्यहाँ। कुनै हुने खाने कुनै त्यहाँको नेता अथवा कुनै त्यहाँको जनप्रतिनिधि अथवा कुनै कर्मचारी कसको अब उसले सिफारिस गरे बमोजिमको कुनै व्यक्तिले त्यहाँ एकछिनलाई दुईवटा रोजगारी पायो, त्यसलाई असली अर्थमा त्यसलाई रोजगारको समस्या समाधान भयो भनेर हामी भन्दैनौँ। त्यसको निम्ति कृषि क्रान्ति हुनु पर्यो होइन, त्यसको लागि औद्योगिक क्रान्ति हुनु पर्यो, ठुल्ठुला उद्योग धन्दाहरू यहाँ उत्पादन हुनु पर्यो होइन। जस्तो त्यसो भएले गर्दा यो किसिमको वातावरण बनाउने तयारीमा हामी निकै एउटा चाहिँ गहिराइमा पुगेर हामी योजना बनाउँदैछौँ। कृषकहरूको जीवनलाई कसरी बदल्ने अथवा बढीभन्दा बढी कृषकलाई आत्मनिर्भर बनाउने, आत्मनिर्भर बनाउनु भनेको एउटा रोजगारको ठुलो पीडा र समस्यालाई समाधान गरेको पनि ठहरिन्छ। त्यो कृषि क्रान्तिमा हामी बामे सर्दैछौँ। त्यसो भएले गर्दा अब औद्योगिक, अब भेरी नगरपालिकाको सापेक्षमा अथवा भेरी नगरपालिका भनेको जाजरकोटको सदरमुकाम रहेको नगरपालिका हो, त्यसमा जाजरकोटको सन्दर्भमा हामी के गर्ने भन्ने हिसाबले हामी चिन्तित छौँ र क्रमिक ढङ्गले अगाडि बढिरहेछ। अब पर्यटनको हिसाबले पनि त्यही ढङ्गले हामी लागिरहेछौँ। पर्यटकीय गन्तव्यको हिसाबले भेरी कोरिडोर भोलि चाहे डोल्पाको से फोक्सुन्डो होस्, चाहे जुम्ला भएर मुगुको रारा जाने सन्दर्भमा पनि हाम्रो पाँच काठे भएर जाने, यी कुरामा हामी चिन्तित छौँ। त्यसो भए यो ढङ्गले हामी लागिरहेछौँ। सम्भवतः यो जनताहरूको अझै माया प्रेम पायो भने भोलिका दिनमा अझै काम गर्ने मौका पाइयो भने यतातिर हाम्रो सपना छ है भन्ने कुरा पनि म दर्शाउन चाहन्छु।
ओके, अब सहभागीतिर लाग्छु म।
यहाँदेखि पाँचकाटेसम्मको कुरा, अब त्यहाँबाट सुरुङहरू खोल्ने भन्नुभयो मेयर साहबले। अब त्यो त खोल्ने कुरा खोलिसकेको छ पहिले, यो चुनाव हुनुभन्दा स्थानीय हुनुभन्दा त पहिले खोलिसक्या हो। अहिले गएर के भइरहेको छ भन्दा त्यहाँसम्म यति बेला पिच रोड भए हुनुपर्थ्यो। यहाँको नगरपालिका बजेट नभ्यायो भने उहाँले सङ्घमा के अरे प्रदेशमा गएर सङ्घमा गएर उहाँको ढोका ढक्काएर पनि यो बजेट हाल्नु पर्थ्यो। हामी के गर्छौँ, यहाँबाट पाँचकाटे जाँदाखेरि पनि एकजना व्यक्तिले 1000 रुपियाँ तिर्नुपर्छ। हामी कुशे गाउँपालिका पुग्नलाई एउटाको 2000 रुपियाँ तिर्नुपर्छ। एकचोटि तल र माथि गर्दाखेरि एकजना मान्छेले बल्ल बेचेर हिँड्नुपर्ने अवस्था छ कि। त्यो भएर उताको कुशेको पाँचकाटेदेखि उताको मेयरले अथवा उताको गाउँपालिका अध्यक्षले नगरलाई उहाँको कमजोरी हो। तर यो के अरे यो भेरी नगरपालिकाभित्रको त पाँचकाटेसम्म उहाँको काम उहाँले त्यो पनि यो काम भइराखेको छैन, यो कहाँसम्म पुगिराखेको छ गर्नु पऱ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद। अर्को कोही हुनुहुन्छ? प्रश्न यही बेला लिइहालौँ।
पहिलो कुरा शिक्षाबाटै भन्न चाहन्छु। शिक्षामा चाहिँ हाम्रो नगरपालिकामा एकदम नमुना स्कुल भनेर हाम्रो त्रिभुवन माविलाई चिन्छौँ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, स्कुल अगाडि रक्सीको डिलर, रक्सी खाने, जुवा खेल्नेदेखि लिएर सम्पूर्ण सानो बच्चा 5 वर्षकोदेखि बच्चा लिएर चुरोट खाँदै हिँडेको बाटामा देख्नुहुन्छ स्कुल ड्रेसमै। यो चाहिँ हाम्रो चाहिँ नगरपालिकाको विकास। अनि दोस्रो चाहिँ स्वास्थ्यमा चाहिँ पहिला 1500को हुँदाखेरि हामीले सिटामोल पाउँथ्यौँ फ्रीमा, सबैले पाइन्थ्यो र हामीले पनि पाउँथ्यौँ। तर अहिले नयाँ प्रविधि नयाँ सरकार आएदेखि हामी त्यो सिटामोल पाइँदैन, तर खाल्डोमा चाहिँ जान्छ। प्रत्येक साल हामी हेर्न सक्छौँ त्यहाँ खाल्डोमा जलाइरहेका हुन्छ सिटामोलहरू, तर त्यो वितरण हुँदैन।
महिला साथीहरूले गरेको प्रश्नप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भेरी नगरपालिकाको बजार क्षेत्रको सडक खण्डको सन्दर्भमा जाउँ पहिले। अब त्यसमा चाहिँ के छ भने हाम्रा विकासका चरणहरू हुन्छन्। विकासका चरण हुँदाखेरि हाम्रो चाहिँ विभिन्न 7वटा चरण पार गरेर आउँछौँ हामी। हाम्रा 13वटा वडा छन्। 13वटा वडामा 13 पञ्चे 65 हामी कार्यपालिका सदस्य गरेर अब लगभग 68 जनाको हाम्रो नगरसभा छ। त्यसो भएले गर्दा त्यहाँ के हो भन्दा एकीकृत चाहिँ के हो निर्णय प्रक्रिया हुन्छ। त्यहाँ एउटा मेयरले मात्र चाहेर नत्र हुने भने एउटा मेयरको मात्र चुनाव हुन्थ्यो, अरू चाहिँदैन थियो नि त। त्यसो भने वडाको संरचना, त्यसपछि टोलको संरचना, त्यसमा पनि 3 जना पुरुष 2 जना महिला, 2 जना महिला पनि एउटा अनिवार्य दलित र एउटा अनिवार्य खुल्ला, यस्तो लाइक यो संरचना बनाएको छ। त्यसो भने 7वटा चरण पार गर्ने क्रममा हामी प्रत्येक जस्तै वडा नम्बर 3 को कुरा लियौँ एकछिनलाई मानौँ, वडा नम्बर 3लाई एक किसिमको अथवा वडा नम्बर 4लाई लियौँ, त्यसलाई चाहिँ एउटा अब वडा नम्बर 3कै पर्नुभयो। त्यसो भए मैले वडा नम्बर 3 को लागि एउटा बजेटको साइज तय गरिएको हुन्छ त्यहाँ। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले त्यसले के व्याख्या गर्छ भने कुनै पनि वडालाई बाइपास गरेर कुनै पनि वडा अध्यक्षलाई आग्रह पूर्वाग्रह नराखिकन त्यहाँको आवश्यकताको आधारमा उहाँलाई समेटेर उहाँलाई निर्णय प्रक्रियामा लानुपर्छ भन्ने हिसाबले हामीले त्यो वडा समितिबाट आउँछ। त्यसो भएले गर्दा कुरा के हुन्छ भने त्यो सबै चरण पार गरेर आइसकेपछि त्यही ढङ्गले नगरपालिकाको बजेटलाई हामीले त्यही ढङ्गले त्यहाँनिर विनियोजन गरेका हुन्छौँ। र त्यसको चाहिँ त्यसको कार्यान्वयन गर्ने पनि को हुन्छ त भने वडा नै हुन्छ, होइन? वडाले सिफारिस दिएपछि मात्रै नगरपालिकाले विभिन्न किसिमका सम्झौता सम्पन्न गरेर कार्यान्वयनको दिशामा जान्छ। र त्यसरी आउनको निम्ति फेरि वडालाई मात्र दोष दिएर पनि पुग्दैन, वडालाई पुग्ने बजेट गरिकन भनेर भन्दाखेरि अहिले यो मुलुकमा रहेको 70% बजेटमध्ये के अरे 100% बजेटमध्ये 70% बजेट भनेको केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँग बाँकी रहेको 30% बजेट, 30% बजेटमा पनि बाँकी रहेको करिब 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 15% बजेट सातवटा सरकारलाई जान्छ, भनेको 7वटा प्रदेश सरकारलाई। यो कुरा बुझ्नु भएन भने तपाईँ हामी चाहिँ अनावश्यक ढङ्गले चाहिँ शब्द खेर गरेको कुराले हामीले आफूलाई रोगी बनाउँछ। अनि रहेको 15% बजेट बाँकी रहेको 15% बजेट मात्रै 753वटा स्थानीय तहमा जान्छ।
त्यसो हुँदाखेरि भेरी नगरपालिकामा कति पैसा आउँछ होला तपाईँ आफै अनुमान गर्नुहोस्। बाबा नगरपालिका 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 के लागेको छ भने अब कहिलेकाहीँ अब यो सामाजिक परिस्थिति यो महत्त्वपूर्ण मिडियामा भन्नुपर्छ। सिपी घरती चाहिँ कहिलेकाहीँ आएर नगर प्रमुख भएर सुनकै अन्डा खाएको छ कि क्या हो, यो चाहिँ एउटा पुरातन शैली र आग्रह विग्रह राखेर व्याख्या गरेको छ। एउटै कुरा गर्नुहोस्, उपभोक्ता समितिलाई जिम्मेवार बनाउनुपर्छ, यहाँका ठेकेदारहरूलाई जिम्मेवार बनाउनुपर्छ भनेर लाग्ने एउटै राजनीतिक मोह यो देशमा। यो उपभोक्ता प्रणाली हाम्रोमा, त्यसमा दलीय हिसाबले जुनसुकै दलको पनि हुन्छ, त्यहाँ काङ्ग्रेसको पनि हुन्छ, एमालेको पनि हुन्छ, माओवादीको हुन्छ, अहिले नयाँ गठन भएको समाजवादी भन्ने दलको पनि हुन्छ। अब यहाँ के हो भने एक किसिमको आर्थिक भ्रष्टाचार गर्ने यो साङ्गठनिक एउटा चाहिँ गिरोह जस्तो देखिन लाग्यो क्या यो। त्यसो भएले गर्दा यहाँनिर चाहिँ टोल सुधार संस्था चाहिन्छ भनेर टोल सुधार संस्थाको सपना मैले देखेँ हो। यो 5 काठे सडक खण्ड यो सङ्घीय सरकारको बजेट हो। यो यसमा करोडौँ बजेटको चाहिँ के त टेन्डर भएको छ, टेन्डर आह्वान भएको छ करोडौँ बजेटको, जो कि भेरी नगरपालिकाको हैसियतभन्दा माथिको कुरा हो होइन। करोडौँ बजेट हुँदाखेरि मैले के भनेको छु भने बारम्बार मैले जस्तै अब त्यहाँ राङ्सीमा जाँदाखेरि हिजोका नेताहरूले कुनै आफ्ना नजिकका मान्छेको जग्गा छुँदै छुँदैन, अब आफ्नो अलैँची बारी अथवा कुनै चाहिँ बारीमा जग्गा छुँदै छुँदैन भने आधारमा एलाइनमेन्ट बनाएको आधारमा कुशेवासीले रात दिन दुःख पाइराख्नु भएको छ अहिले। त्यति बेला लोभ पाप स्वार्थ त्यहाँनिर जोडिनु हुँदैन थियो के क ख ग कुन नेता पऱ्यो कुन पार्टीको कुरा त्यो गौण कुरा हो। गौण कुरा दीर्घकालीन हिसाबले यहाँका जनताले भोलिका दिनमा त्यो चाहिँ जुम्ला जोड्नेसम्मको सपना बोक्यो सडकले त्यो पाउँछै कसैले पनि ख्याल गरेन। तर त्यो एलाइनमेन्ट कुनै पनि हालतमा हुँदैन, त्यो एलाइनमेन्ट कुनै पनि हालतमा हुँदै हुँदैन, भयो भने त्यो पहिरोले जान्छ भन्ने हिसाबले अहिले पारी राउटी ल्याए, के भन्छ त्यो राउटी ल्याए भन्छ होइन, पारी राउटी ल्याए गरेर अनि वारी ल्याएर त्यसलाई चाहिँ तिमी ल्याउँदै अब त्यो किसिमको सडक खण्ड छोयो भने दीर्घकालीन बाटो, हाइवेको बाटो जो करोडौँ अरबौँको चाहिँ मेगा प्रोजेक्ट हो, त्यो सानोतिनो नगरपालिकाले गर्ने प्रोजेक्ट हो। त्यसका निम्ति मैले ढोका ढकढकाएकै छु। त्यहाँ मैले बजेट हाले पनि त्यो डुप्लिकेसन हुन्छ फेरि होइन। सार्वजनिक खरिद ऐन नियमावली, सार्वजनिक खरिद ऐनले के भन्छ भने सङ्घीय सरकारले बजेट हालेको र सङ्घीय सरकार योजनामा स्थानीय सरकारले बजेट हाल्न पाउँदैन सही, नत्र भने तर डुप्लिकेसन तल अख्तियारले समात्छ भने हुन्छ। त्यहाँनिर प्रदेश सरकारले कुनै योजना हालेको छ भने कि त म्याचिङ समपूरक योजना भन्छ, समपूरक बजेट म्याचिङ फन्ड भनेर हामीले पैसा हाल्न पाउँछौँ, होइन भने हामीले त्यहाँनिर बजेट हाल्न मिल्दैन। त्यसो भएले गर्दा जस्तै त्यो एकदमै अब बल्ल भनौँ गोरु बिक्री गरेर पनि हिँड्नुपर्ने अवस्था छ, त्यो सही कुरा हो, त्यो मार्मिक कुरा छ, त्यो सत्यतामा आधारित छ। तर मैले सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि मैले घचघच्याएको छु कि यो विकृत मानसिकताका विकासका मोडेल हामीलाई नदिनुहोस्। हामीले भेरी नगरपालिकाले नगरसभा निर्णय गरेको छ, त्यो पनि टोलबाट आएको, वडा कमिटीबाट आएको, जस्तै वडा नम्बर 3 को वडा नम्बर समितिले आएको छ क्या, स्यालाको के हो, तल चाहिँ के अरे अब कालेगाउँ यताको बेल्टको के हो, यताको के हो आएको छ, यसमा हालिदिनुहोस् न बाबा बजेट। हामीले नगरसभा निर्णय गरेका छौँ, प्रोसेस यो हो, तल जनताको लेबाट आएको योजना यो भनेका छौँ। त्यसो भएले गर्दा जस्तै यी यावत समस्याहरू छन्। अब जस्तै रक्सीको कुरा गर्नुहुन्छ होइन, यहाँ कति ठाउँ यो राम्रो भएन है, यसलाई अभियानको रूपमा लिउँ भन्दाखेरि अहिले तपाईँहरू यहाँ आउँदा जिम्मेवार भाषामा बोल्नु भएको छ, अन्तिमसम्म तपाईँले यो टिक्नुहुन्छ भने, यो बोलेको कुरामा टिक्नुहुन्छ भने त यो अभियान सफल भइहाल्छ नि। यहाँ त के हुन्छ भने अब रक्सी खाएर चाहे त्यो घरेलु होस् चाहे बाह्य होस्, एभरेजमा मान्छे 3-4 जना महिनामा मरेकै छ, कोही भिरबाट खसेर कोही आत्महत्या गरेर। यो कुरा देखेर हामीले नेपाल प्रहरी र हामी मिलेर अहिले मलाई जहाँसम्म लाग्दैछ नेपाल प्रहरीले यो मदिरा नियन्त्रण भन्ने अब मदिरा नियन्त्रण अभियान चलाएको छ। सम्भवतः कति साथीहरू त मलाई यो कुरा गरिदिनु हुन भनेर पनि म कहाँ फोन आउँछ। त्यसो भएले गर्दा अब यो पुलिसले मात्रै अथवा नगरपालिकाले मात्रै मदिरा नियन्त्रण गरेर हुन्छ? हुँदैन नि त। अब हुनसक्छ एउटाको रोजीरोटी, बरु गिट्टी कुटेर खाउँ, बरु दाउरा बोकेर खाउँ, तर दीर्घकालीन हिसाबले मानव सभ्यतालाई जोगाउने गरी खाउँ। आज 24 वर्षको मान्छे भिरबाट खसेर मरिरहेछ, आज चाहिँ 30 वर्षको मान्छे भिरबाट खसेर मरिरहेछ, एउटाको ज्यानै गइराखेको छ, तर एउटाले चाहिँ 5,000 10,000 कमायो भन्यो त्यतातिर व्याख्या जान्छ समाजको। हुन पनि हो, अब मान्छे त एकछिनमा त्यतैतिर जाने के हुन्छ त भन्दाखेरि अब एकछिन विश्लेषण गरेर यसको समीक्षा गर्ने समय हुँदैन, त्यतैतिर दौडिरहेको हुन्छ क्या। त्यसो भएले गर्दा यो ठुलो महाअभियान हो यो रक्सी नियन्त्रण गर्नुपर्ने। कहिलेकाहीँ हामीले चाहिँ नेपाल प्रहरीसँग मिलेर जस्तै यो गाँजा चरेस अफिम खेती छ नि, अफिम खेती नष्ट गर्ने गरे हुन्छौँ होइन हजुर, त्यहाँ अफिम खेती त हुँदै भएन नि, त्यो त हाम्रो रोजीरोटी खोज्छु नि। त्यसो हुनाले गर्दा एउटाको रोजीरोटीले गर्दा रहर लाग्दो मान्छेको ज्यान गइरहेको हुन्छ, ज्यान फर्केर आउँछ, फर्केर आउँदैन। त्यसो भएले समग्र रूपमा राजनीतिक परिवर्तन भए पनि हाम्रो सामाजिक सोच होइन, सांस्कृतिक सोच अझै बदलिनु जरुरी छ। हामी बदल्ने प्रयासमा छौँ। त्यो तपाईँ हामी बदलियो भने तपाईँ हाम्रो एकीकृत प्रयासले मात्रै अब जातीय विभेद जिउका त्युँ छ यहाँ, होइन? एउटा चाहिँ अब धेरै कुराहरू छ क्या यहाँ, बालबालिका के अरे बाल यौन हिंसाहरू जीवित छ यहाँ, होइन? एउटा चाहिँ के अरे तपाईँको बाल विवाह जीवितै छ, तर गति आउने क्रममा छ। अब फेरि पनि राजनीतिक स्थिरता प्राप्त गर्यो, 5 वर्षसँग ढुक्कसँग चल्ने, चाहे सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा यही जगमा टेकेर तपाईँले भने जस्तो सबै कुराहरू एकपछि अर्को समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
उपप्रमुखज्यू, जुन महिला र बालबालिकाको क्षेत्रको अलिकति केही समस्याका कुराहरू आए, हजुर महिला क्षेत्रमा हुनुहुन्छ, बालबालिका क्षेत्रलाई पनि पक्कै निहाल्नु भयो होला, कसरी काम गरिरहेछ यो भेरी नगरपालिकामा?
धन्यवाद सर। 2020सम्म हामीले बाल नगर मुक्त योजना खोल्ने भनेर लागिरहेको थियौँ। हामी कोभिडको कारणले चाहिँ रोकिरहेछौँ। अब यो हाम्रो सञ्चालनमा आइरहेछ र प्रक्रियामा अगाडि गइरहेछ। हामी यो सञ्चालनमा बाल विवाह न्यूनीकरण कुराहरू, सडकमा बालबालिकाहरू बिचरा भएका छन्, यो कुराहरू सबै हामीले कार्यक्रम अगाडि बढाएका छौँ र यो हुँदै पनि छ र हुँदैछ र हामी आगामी दिनमा अझै पनि यसलाई सुचारू रूपमा अग्र पङ्क्तिमा लिँदैछौँ।
भेरी नगरपालिकामा होइन दलितहरूको बजेटहरू आउँछ होइन, दलितहरूको बजेट आएर दलितहरूले मात्र त्यो भेरी नगरकै कार्य के अरे कर्मचारीहरूले हजार हजार दुई दुई हजार ऊ खाएर भत्ता खाएर त्यो दलित मुक्त त हुन्न होइन। दलितै हुनको कारणको के हो त्यो पहिचान गर्ने हामीले परेन।
जातीय सुसाथ कार्यक्रम चलिरहेको छ नि हाम्रो।
हामीले त्यो पहिचान गर्नुपर्ने गरिबी हो, अशिक्षित हो। तर शिक्षक दलितहरू त हाम्रै जाजरकोट जिल्लाका इन्जिनियर छन्, हाम्रै जाजरकोट जिल्लाका सिडिओ छन्, तर कुनै काप्चामा गएका दलितहरूलाई दलितहरूको खाने ऊ पनि छैन, लाउने ऊ पनि छैन, तर त्यसको पहिचान कसरी गर्ने के?
अब दलित वर्ग विशेष गरी भेरी नगरपालिकाभित्र दलितको उत्थानको लागि चाहिँ के कस्ता काम भएका छन् अलिकति बताइदिनुहोस् न।
यो दलित सम्बन्धी यो राष्ट्रिय समस्या हो। यो भेरी नगरपालिकाले दलित हकको निम्ति धेरै काम गरेको छ र कतिलाई लाग्यो होला सुरुमा दलितहरूका योजना बन्नुभन्दा पहिला विभिन्न कार्यक्रम हुनुपर्छ, अन्तर्क्रिया, त्यसपछि गएर सूचकसहित सूचकहरू जातीय विभेद मुक्त नगरपालिका घोषणा गर्ने भनेर सबैभन्दा पहिला भेरी नगरपालिकालाई यो योजना अगाडि ल्याएको। त्यसो भए गर्दा तपाईँलाई थाहै छ नि, सोती हत्याकाण्ड हामीले भेरी नगरपालिकाले यो इस्युलाई नउठाएको भए सम्भवतः सोती हत्याकाण्डको अभियुक्तहरूले के उनीहरूले चाहिँ अहिले चाहिँ कानुनी दायरामा आउँथ्यो त? आउँदैन थियो नि त। राष्ट्रिय रूपले आएका कुरालाई भेरी नगरपालिकाले परिपालना गरेकै छ कडाइका साथ र बाँकी कुरामा पनि इमान्दार साथ छ भन्ने म भन्छु।
म एउटा कृषक समूह महासङ्घ जाजरकोटको अध्यक्ष भएको हैसियतले पनि कृषकहरूको के अरे रोजगारको सवालमा युवाहरूलाई विदेश पलायन हुनबाट नेपालमै स्थापित गर्नको लागि कृषि क्रान्तिको कुरा ल्याउनु भएको छ प्रमुखज्यूले। अब कृषिका सवालमा उहाँले कार्यक्रममा त धेरै गर्नुभएको छ, तर हुनुपर्ने जति भएको छैन। त्यसको लागि कृषि कार्यक्रम कृषक क्रान्ति भनेको प्रत्यक्ष रूपमा शिक्षा, स्वास्थ्य, वातावरण र उद्योग धन्दा व्यवसाय हरेक कुरामा जोडिएको एउटा कार्यक्रम हो। त्यसले गर्दाखेरि उहाँको अभियान स्वागत छ, धन्यवाद उहाँलाई दिन चाहन्छु।
टोल विकास संस्था दिगो हुनलाई के गर्नु पर्ला? यो अलपत्र हुने हो कि या त दिगोसम्म रहने हो? एउटा प्रश्न हजुरलाई गरेँ। अर्को प्रश्न एउटा विदेश पलायन हुने के विदेश पलायन हुने नेपालमै काम गर्न हजुर एउटा पहल कस्तो होला? यो रोक्न सकिन्छ या रोक्न सकिँदैन? अर्को प्रश्न गरेँ मैले मेयर साहबलाई, अब जाजरकोट जिल्लामा योजना धेरै धेरै आछन्, यो योजना दरिलो र भरिलो र दिगो हुनलाई के गर्नु पर्ला?
नमस्कार, मेरो नाम कमला केसी, भेट नगरपालिका 3। म यही भेट नगरपालिका 3कै कुरा गर्छु, मेरो वडा भएको कारणले यो प्रश्न चाहिँ मेरो साथलाई कस्तो भयो, हाम्रो वडामा धमाधम भन्दा पनि लगभग 4 जनाको हाम्रो यो कानुनी हिसाबमा म भनिरहेको छु, 4 जनाको मृत्यु भइसक्यो, जघन्य अपराध भइसक्यो, मान्छे मारेर फालिदिने। तर यो कानुनले फितलो, कानुन फितलो भएको हो कि हामीले भन्न हाम्रा नेताहरूले हामीले केही लागि नपरेको हो कि यो कुनै पनि हत्यारा पत्ता नलाग्नुमा अलि स्पष्ट अलि गराइदिनु हुन्थ्यो कि भन्ने चाहिँ मेरो प्रश्न।
म चाहिँ सविता शाह, म भेरी नगरपालिका वार्ड नम्बर 3 को। मेरो क्वेसन चाहिँ सरसफाइ सम्बन्धी नै छ। म टोल विकासमा काम गर्ने भावनाले म चाहिँ सरसफाइ सम्बन्धी नै काम के अरे क्वेसन गर्छु। यो अहिले भर्खर हामीले यो मिनरल वाटर खायौँ नि, अब यो यसैले गर्दाखेरि वातावरण एकदमै प्रदूषण भइरहेछ क्या। जस्तो अब मदिरा सेवनको कुरा आयो अघि, अनि मदिरा सेवनहरू गराउनुहुन्छ, ल्याउनुहुन्छ उहाँबाट पक्की रक्सी भनौँ न हामी होइन, पक्की रक्सीहरू ल्याउनुहुन्छ।
बोतलहरू हुन्छ, त्यो बोतलहरू कसरी व्यवस्थापन गर्ने, यो बारेमा भेरी नगरपालिकाले के योजना बनाएको छ?
महिलाको क्षेत्रमा के कस्ता कार्यहरू भए अझै उहाँ स्पष्ट हुनु भएन छ।
यो महिलाको कार्यक्रम गत वर्ष उपप्रमुखसँग महिला कार्यक्रम थियो प्रत्येक वडामा। 13 नम्बर वडामा हामी चाहिँ दुईवटा वडा बाहेक कोभिडको कारणले बन्द हो र प्रत्येक वडामा उपप्रमुखसँग महिला कार्यक्रम थियो। तपाईँहरूको रोजाइ अनुसार, उहाँहरूको रोजाइ अनुसार कुनै ठाउँमा पोषण सम्बन्धी कार्यक्रम थियो भनेपछि कुनै च्याउ खेती, मुडा बुनाइ, यस सिलाइ कटाइ हरेक कार्यक्रमहरू भइरहेको थियो। अहिले अब टोल सुधार माध्यमलाई कार्यक्रम केही छैन नभन्नु होला। हाम्रो मेटफा लघु उद्यमी, मेटफा लघु उद्यमी अन्तर्गत हामीलाई विभिन्न कार्यक्रमहरू भइरहेछन्। अहिले दसैँ तिहार यताबाट भएको छैन कार्यक्रम। उहाँहरूलाई प्रत्येक वडामा कार्यक्रम, हाम्रो 3टा वडामा, 4वटा वडामा अहिले पनि महिलाहरूको कार्यक्रमहरू चलिरहेछ भनेपछि 3 र 4 खलङ्गा हो, सदरमुकाम हो, अलिकति पछि पर्नुभयो होला। यो कार्यक्रम भइरहेको छ र हामी दिगो बनाउनलाई हामीले प्रस्तुत बजेटहरू, अनुदानहरू दिइरहेछौँ र अनुदान मार्फत तपाईँहरूलाई कार्यक्रम दिन हामी जहिले पनि प्रतिबद्ध छौँ।
प्रमुखज्यू, दिगो विकासमा के गर्न सकिएला, मेन कुरा यहाँ एउटा दिगो विकास कसरी गर्न सकिएला भन्ने प्रश्न छ।
हजुर,
अर्को चाहिँ युवालाई विदेश पलायन रोक्ने के योजना छ?
चारैजना प्रश्न जो जो राख्नुभयो उहाँहरू निकै राम्रो गहिराइबाट, निकै माथिल्लो हाइटबाट उहाँले प्रश्न राख्नु भएको छ। अब युवा पलायन हुनको निम्ति अब के गर्ने भनेर यो निकै निकै डरलाग्दो प्रश्न हो यो। किनभने डरलाग्दो भनेको मतलब समाजमा अहिले भइरहेको वास्तविक तथ्यतामा आधारित प्रश्न हो यो, होइन? अब अहिले कस्तो छ भने हाम्रो कर्णाली प्रदेशको जाजरकोट जिल्लामा अहिले Malaysia, Dubai, Qatar, India, Shimla, देहरादुनदेखि लिएर अब अझै पनि अमेरिका, युरोपसम्म जानेसम्मको अब यो विदेश पलायन हुने क्रम बढ्दो मात्रामा छ यो कुरा। अब अहिले हामी जस्तै जस्तै अवस्थाबाट अगाडि बढेका अन्य जिल्लाहरूको हेर्ने हो भने धेरै मान्छे विदेश गएका, युरोपमा गएका, अमेरिकामा गएका मान्छेहरू नेपाल फर्किसके। सुन्नुहोस् है, उहाँ गएर पनि काम गर्ने नै हो, त्यहाँ गएर पनि काम गर्ने नै हो। मलेसिया, दुबई, कतार गरे पनि त्यहाँ चाहिँ हामीले चाहिँ एकदमै चाहिँ नसा चुडिने गरी, ढाँड खिने गरी नै हामीले काम गर्ने हो। त्यसो भएले गर्दा हामीले उहाँहरूलाई मोटिभेट गर्न सकिरहेको छैन क्या। मोटिभेट गर्ने उहाँलाई अब शिक्षामा, स्वास्थ्यमा, कृषिमा, अन्य उत्पादनशील काममा कसरी जोड्ने भन्ने कुराको तिनै तहका सरकार तथा अन्य विकासीय संस्था तथा कार्यक्रमबिच त्यो कुराको त्यो तारतम्यता हामी मिलाउने त्यो गतिमा अगाडि छौँ। जस्तो कि अब त्यसो भएले गर्दा सम्भवतः त्यो क्रमशः यो घट्दो क्रममा छ। दोस्रो कुरा कृषि क्रान्ति जुन गतिमा भएको छ अहिलेसम्म लगभग लगभग सन्तोष गर्ने लायक ठाउँमा छौँ, हामी गर्न लायक ठाउँमा छौँ। तर अहिले पर्याप्त हुँदैन भनेर पदम सरले भन्नुभएको छ, यो पर्याप्त हुँदैन। त्यसो भएले गर्दा अहिले भेरी नगरपालिकाले कृषिमा चाहिँ आमूल परिवर्तन ल्याउनुको निम्ति, कृषि क्रान्ति गर्नुको निम्ति हामी धेरै यो कृषि सम्बन्धी यो चाहिँ जिम्मेवार निकायसँग हामी साझेदारी गर्दै अगाडि बढेका छौँ। जस्तै भेरी नगरपालिका, प्रदेश सरकार मातहतको कृषि कार्यालय, सङ्घीय सरकार अन्तर्गतको प्रधानमन्त्री कृषि आधुनिक परियोजना, त्यसपछि गएर अर्को एएसडिपी लगायतका विभिन्न सङ्घ संस्थाहरू मिलेर हामी संयुक्त ढङ्गले हामीले लौ न है यो छरपष्ट ढङ्गले नजाउँ, यसलाई व्यवस्थित ढङ्गले जाउँ, अहिले जे स्रोत छ त्यो स्रोतलाई सही सदुपयोग गरौँ, त्यो ढङ्गले अगाडि बढौँ भन्ने नै छ। वडा नम्बर 4 को कमला म्यामले भन्नुभएको छ, वडा नम्बर 3 को लगभग स्यालामामै हेर्दाखेरि पनि कति अभियुक्तहरू अहिले पनि पक्राउ पर्न सकेको घटना हामीसँग जीवन्त छ अहिलेसम्म। त्यो हाम्रो साँचीको रूपमा र हाम्रो बल्झिराख्ने पीडाको रूपमा त्यो हामी कहाँ छ त्यो। त्यसो भएले गर्दा त्यसका लागि हाम्रा प्रयासहरू जारी छन् र मैले पनि यसको चाहिँ इन्भेस्टिगेसन गर्ने, यसलाई चाहिँ हेर्ने, पक्रिने, त्यसपछि मुद्दा अभियोजन गर्ने, यी सरकारवाला संस्थाहरूसँग कहिले औपचारिक कहिले अनौपचारिक ढङ्गले मैले छलफल परामर्श चलाएकै छु। फलस्वरूप तपाईँको चाहिँ स्यालामा मात्रै, स्यालामा बढ्दो क्राइमलाई, बढ्दो अपराधलाई, बढ्दो ज्यानै लिनेसम्मको घटनालाई मध्यनजर गर्दै प्रहरी चौकी समेत स्थापना गरिएको छ। सम्भवतः सदरमुकाम जिल्ला प्रहरी कार्यालय यहीँ छ, सुरक्षा निकायहरू यहीँ छन्, तर त्यसले पनि सकिएन है भनेर भन्दाखेरि अहिले चाहिँ प्रहरी चौकी त्यहाँ खडा गरिएको छ। तर एउटा दुर्भाग्यपूर्ण कुरा के हो भने त्यसका बावजुद पनि घटना घट्न त छोडेका छैनन्। अस्ति मात्रै पनि एउटा चाहिँ कति 21-22 वर्षको चाहिँ एउटा सानो भाइको मृत्यु भयो, त्यसपछि अर्को अस्ति भर्खरै अर्को मान्छेको मृत्यु भयो। त्यसो भएले गर्दा अपराध नियन्त्रण गर्ने कुरा प्रहरी चौकी, सुरक्षा निकाय, नगरपालिका, विभिन्न सरकारहरूमा त हुँदो रहेछ। यो भनेको स्वतस्फूर्त यो चाहिँ प्रत्येक नागरिकको मन मुटुबाट आउँदो रहेछ कि हामीले अपराध होइन शान्ति कसरी खोज्ने, हाम्रा यात्रा कतातिर लम्किने। त्यसो भएले गर्दा टोल सुधार संस्था फेरि पनि म त्यहाँ आउँदैछु त, हामीलाई स्थानीय सरकार र आफ्नो टोल आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ भन्ने छ नि यस्ता कुराहरू। त्यसो भएले गर्दा जबसम्म हामी आफै तात्दैनौँ, हामीले आफ्नो जवाबदेहिता, आफ्नो जिम्मेवारीलाई राम्रोसँग वहन गर्दैनौँ, शान्ति सुरक्षाप्रतिको हाम्रो जुन अगाध एउटा किसिमको भावनालाई हामीले व्यवहारमा लागू गर्न सक्दैनौँ, तबसम्म यो सधैँ समस्याग्रस्त हुँदो रहेछ। र अब अर्को विजय म्यामले भन्नुभएको थियो, अब टोल सुधार संस्थालाई तपाईँले धेरै लामो समयदेखि यसको पक्षमा बोलिराख्नु भएको छ, यसलाई कसरी जीवित गराउनु पर्ने भन्नुभएको छ। म लागेको छु, म लाग्या हुनाले नै अब 13वटा वडामा टोल सुधार संस्थाहरू जीवित रहने अवस्था बनेको छ। म एउटै नगर प्रमुख हुँ, म एउटा कुनै पार्टी विशेषको नेता हुँ, ताकि टोल सुधार संस्थाले निकै राम्रो काम गरेको छ। यसले पारदर्शिता सुशासनको पक्षमा बोलेको छ। यसले वडा अध्यक्षहरूले बेमान गरेका छन्, वडा अध्यक्षको विरुद्ध पनि बोलेको छ, यसले वडा सदस्यको विरुद्ध पनि बोलेको छ। यसले चाहिँ के हो भन्दा पनि मेरा कर्मचारीले कसैले सेवा प्रवाहमा ढिला सुस्ती गरे, कतै आर्थिक प्रलोभन जन्य गतिविधि देखाउन खोजे भन्दा पनि यो कुरा प्रष्टसँग बोलेको छ। त्यसो भएले गर्दा अब टोल सुधार संस्था चाहिन्छ भन्ने हिसाबले म आबद्ध भएको मेरो पार्टीको विधानमा अब विकास निर्माण सम्बन्धी काम दिने भनेर विधानमै टोल सुधार संस्था लेखाउन सफल भइसक्यौँ हामी। अब आशा गरौँ मेरो पालामा टोल सुधार संस्था 98वटा टोल सुधार संस्थाहरू बन्ने, सुदृढीकरण हुने, अब सरसफाइ गर्ने मात्र अङ्ग बनाएको छौँ भनेर भन्नुभएको छ, त्यो होइन हजुर। यो त्यो जिम्मेवारी हो। अब तपाईँहरूलाई अधिकार पनि दिने, मैले भने नि विकास निर्माणहरू पनि सबै तपाईँको हातबाट गर्ने भन्ने नै छ। तर अहिले हामी कार्यपालिकाका सदस्यहरू भनेको मतलब मेरो नगरपालिका जुन संरचना छ नि, त्यो पहिलो चरणमा के हो भने टोल के अरे उपभोक्ता समिति र ठेक्कापट्टामा जाने भन्ने संरचनामा गयो। गएपछि हाम्रा वडा अध्यक्षहरू अथवा हाम्रा कार्यपालिका सदस्य साथीहरू त्यसमा उहाँ रूपान्तरण हुन सक्नु भएको छैन। र अर्को चाहिँ हाम्रो सविता म्यामले भन्नुभएको छ, अब यो फोहोरहरू अब मदिरापान गर्ने, त्यसपछि गएर जथाभावी ढङ्गले त्यो प्लास्टिकहरू फाल्ने, त्यसपछि गएर त्यो सिसाहरू फाल्ने होइन, यो कुरा यो व्यापक समस्या छ। यो समस्यालाई समाधान गर्नको निम्ति तपाईँहरूले आफ्नो ढङ्गबाट जिम्मेवारितापूर्ण जनचेतना कार्यक्रम गरिराख्नु भएको छ। अब हामीले एउटा संस्था, एउटा रासायनिक के अरे अर्ग्यानिक मल उत्पादन गर्ने संस्थासँग हामीले एउटा सम्झौता गरेर फोहोर प्रशोधन गर्ने, कुहिने नकुहिने त्यसको क्याटेगोराइज, त्यसको वर्गीकरण गरेर कसरी गर्ने भन्ने किसिमको एउटा सम्झौता भइसकेको छ। अब त्यसले त्यही ढङ्गले आफ्नो स्थापना गरेर एउटा उद्योग स्थापना गरेर उसले आफ्नो काम रन गरिसकेको छ। र हाम्रो भेरी नगरपालिकाले पनि एउटा किसिमको अस्थायी प्रकृतिको एउटा फोहोर सङ्कलन केन्द्र गर्ने डम्पिङ साइट त्यो तयार गरिसकेको छ, एउटामा कुहिने एउटामा नकुहिने गरेर अब यसलाई व्यवस्थित गरेर सधैँको लागि दीर्घकालीन अब एउटा परिणाम दिनको निम्ति यो किसिमको समस्या समाधान गर्नको निम्ति कसरी जाने भन्ने कुरा हिसाबले एउटा प्रारम्भिक चरणको सम्झौता भइसकेको छ होइन। अब त्यसपछि यसलाई मूर्त रूप दिनको निम्ति हामी लागिरहेका छौँ। आशा छ सकेसम्म छिटो चाहिँ यसले परिणाम दिनेछ भन्ने लाग्छ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा नगर प्रमुखज्यू, तपाईँले इमान्दारिताका साथ भन्नुपर्दा कुनै कार्य गर्दा केही त्रुटि भए, केही कमजोरी भए जस्तो लाग्छ?
अब मान्छे हो, काम गर्ने क्रममा अब जनताको धेरै आशा अपेक्षा हुन्छ र जति प्रश्नहरू उठेको छ कुनै राजनीतिक कर्मीभन्दा माथि उठेर राख्नु भएको छ प्रश्नहरू उहाँहरू सबैले। अब कुनै राजनीतिक कर्मी राजनीतिक नेताले गर्दा कुनै आग्रह पूर्वाग्रह राखेर प्रश्न सोधिन्थ्यो, तर तपाईँहरूले एउटा कुनै राजनीतिक कर्मीभन्दा माथि उठेर आफ्ना प्रश्नहरू राख्नुभएको छ। त्यो समाजको ज्वलन्त घटनाहरू हुन्, ज्वलन्त उदाहरणहरू हुन्। त्यसो भएले गर्दा हामी काम गर्दै जाने क्रममा मैले एक्लैले मात्र पनि गर्ने हो भने एउटा संरचना हुन्छ, टिम हुन्छ। त्यो टिमलाई सञ्चालन गर्ने क्रममा एउटा टिमको एउटा सदस्यले मात्र गल्ती गरिदियो भने सिङ्गो संरचनामै प्रश्न चिन्ह खडा हुने भएको हुँदा मैले गल्ती गरिनँ, मैले गर्नै हुँदैन, गल्ती गरेको छुइनँ जस्तो म लाग्दैन। मैले काम गर्ने क्रममा प्रतिबद्धता पुरा गर्ने क्रममा योजनाहरू आफ्ना अभियानहरू कार्यान्वयन गर्ने क्रममा गल्ती भएका हुन सक्छन्। अबका दिनहरूमा अब ती गल्तीहरूलाई चाहिँ सच्याउँदै थप समाजको हितको खातिर मजबुत तरिकाले अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
उपमेयरज्यू, तपाईँलाई पनि त्यही प्रश्न, तपाईँले इमान्दारिताका साथ भन्नुपर्दा यो कार्यकालको यो उत्तरार्धसम्म आइपुग्दा केही कार्य गर्दा कमजोरीहरू भए, केही मबाट गल्तीहरू भए जस्तो लाग्छ कि लाग्दैन?
अब विकास निर्माणको काममा पनि कतै सन्तुष्टि नहुन पनि सक्छ। म सन्तुष्टि नै छु र हामी जनताहरूलाई मेरो बुझाउनु, मैले आफ्नो शक्तिले भ्याएसम्म आफ्नो राजनीति सक्रिय साथ म उहाँहरूलाई सहयोग र साथ र अपेक्षा पनि राखेको छु।
हस् त, धन्यवाद सहभागिताका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
धन्यवाद हजुर।
पालिकावासीको मर्म, भावना, स्थानीय आवश्यकता र समस्याको वस्तुनिष्ठ समीक्षा, जनप्रतिनिधिका योजना र नागरिकका चाहनाको तादम्यता, नागरिक र जनप्रतिनिधिको सहकार्य कस्तो रह्यो भन्ने विषयमा छलफल गर्यौँ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा प्रतिक्रिया, सल्लाह तथा सुझाव हाम्रा मार्गदर्शन हुन्। हामीलाई हाम्रो स्क्रिनमा देखाइएको इमेल आइडी तथा हाम्रो फोन नम्बरमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम हाम्रो युट्युब च्यानल सवाल मिडियामा पनि हेर्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो वेबसाइट www.sawalmedia.com तथा सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा पनि फलो गर्नुहोला। धन्यवाद। नमस्कार।